जति माल हाम्रो खोसे पनि अब त्यसले हाम्रो माल खोस्न सक्दैन। हामीले यस्तो जाल बुनेका छौँ, यस्तो जाल बुनेका छौँ, रुद्रले चाहेर पनि त्यो जालभित्र छिर्न सक्दैन। इला त आज पनि आइपुगिस्, तर त आज जिउँदो जान पाउँदैनस्।
आमाले माया नगरेको, भगवानले दया नगरेको, समाजले फ्यालेको, दुःखले गालेको, आँसुलाई पानी र भोकलाई खरानी बनाएर हुर्केको मान्छे हुँ म। तिनीहरूले त मलाई मार्न सकेनन् भने त को होस् मलाई मार्ने?
हान केटा हो।
भन्दा भाग्छु,
जब म 8 वर्षको थिएँ, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, बासी भातको, कोडाको लातको, चोरको जातको भरै नपर्नु भनेर। मैले तिमीहरूलाई हातै जोडेर सम्झाउँदा पनि कोही सम्झेन अघि। आखिरमा मैले तिमीहरूलाई यो लौरोले पिट्नै पर्यो अघि। यो बच्चा कसको हो? होइन भने यो बच्चा कसको हो?
भाग्छु।
रुद्रे, तेरो हात धेरै लामो भयो रुद्रे, म त्यसलाई छुट्याउन चाहन्छु।
तेरो शरीरको साइज पनि ठुलो भयो रामदेव, ट्राफिक जाम होला, म त्यसलाई सानो बनाउन चाहन्छु। हुन्छ?
तित्राको मुखै बैरी भनेको यही हो। काल आएको पनि थाहै पाउँदैन। आज म तेरो हात छोटो बनाइदिन्छु।
त्यो त मलाई थाहा भएन, तर त घ्याम्पोलाई आज म लोटा बनाइदिन्छु।
त भाग रुद्र, त भाग।
तँलाई यो हालतमा छोडेर जान्न गौरी।
संसार नै छोडेर जान लागेको मान्छेलाई त माया नगर। भाग रुद्र, त भाग।
पख, तँलाई म पहिला हस्पिटल लान्छु। गौरी!
रुद्रेले मान्छे मारिसक्यो, समात। गोली ठोक, गोली ठोक, ए गोली ठोक, गोली ठोक भने सुन्नुहोस्।
कहिले म हान्छु।
गोली हान बुद्धिबहादुर, गोली हान, त्यो हत्यारालाई गोली हान। बुद्धिबहादुर गोली किन नहानेको? आखिर तिम्रो प्रमोसन हुन्थ्यो। नाम बुद्धिबहादुर भए पनि तिम्रो बुद्धि नै छैन।
जब म 8 वर्षको थिएँ, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, कहिलेकाहीँ बुद्धिले होइन मनले काम गर्नुपर्छ।
यो सबै सामान उठाऊ केटा, सबै सामान।
को तपाईँहरू?
छिटो गर, छिटो छिटो।
के गरेको?
तैँले कहिले हाम्रो घरको ऋण तिर्न सकिनस्, त्यसैले यो घर खाली गरेको।
त्यसो नभन्नुहोस्, त्यसो नभन्नुहोस् सानो मुखिया। हामी कहाँ छौँ?
जहाँ गए पनि जा, तर त आजदेखि यो घरमा बस्न पाउँदिनस्। जा, गइहाल।
छोड्दिन। बिन्ती सानो मुखिया, यसो नगर्नुहोस्। मेरो छोरो श्रवण आएपछि तपाईँको सबै ऋण तिर्दिन्छ। हामीलाई घरबाट ननिकाल्नुहोस्, हामीलाई घरबाट ननिकाल्नुहोस्।
पाका नागेको वर्ष दिन भइसक्यो, आज घर खाली गर्नै पर्छ। सबै सामान फाल केटा हो, फाल बाहिर लिएर फाल।
नभाग्नुहोस् न।
हो आमा, मेरी आमा मेरो सहारा बिना दुई पाइला पनि हिँड्न सक्नुहुन्न। बिचारी कसरी बसिराख्नु भएको होला।
म अन्धी बुढी घर छोडेर कहाँ जानु? बिन्ती छ हजुर, बिन्ती। हामीलाई यो घरबाट ननिकाल्नुहोस्।
म छँदा त साहुले ऋणको पैसा मागेर मेरी आमालाई कराउँथ्यो। अझ म नहुँदा मेरी आमालाई कति गाली गर्यो होला।
निस्के त यो घरबाट निक्लिहाल, निस्के, जा जा जा। लाज पर्छ कि नकचरी? खान जान्नेले तिर्न पनि जान्नुपर्छ। अझै गएकी छैनस्? जा गइहाल।
आमा,
त चुप्प लागेर जान्छस् कि तेरो पनि पूजा गरौँ?
एकछिन यता बस्नुहोस् त आमा। भित्र हिँड्नुहोस् आमा,
शिव,
अब तिनीहरू कहिले पनि आउँदैनन्। जाऊ।
शिव?
हजुर आमा, तपाईँ मसँग हिँड्नुहोस् त, आउनुहोस् त।
कहाँ कहाँ जाने? तैँले मलाई कहाँ लान लागेको?
हिँड्नुहोस् न आमा।
कहाँ लैजान लागिस्? तैँले मलाई कहाँ लैजान लागिस् शिव? कहाँ जाने? तैँले मलाई कहाँ लिएर आइस् शिव?
आमा, तपाईँको सिधा अगाडि मुखिया छ। आमा, यो पैसा लिनुहोस्, यसमा ऋणको साउ ब्याज सबै छ। सिधा अगाडि फ्याँक्नुहोस्, मुखियाको मुखमा लाग्छ।
मुखिया, ला ला तेरो पैसा।
मुखिया, मसँग जोरी नखोज। त जस्तो मान्छेलाई त नाक पुछ्ने रुमाल बनाएर गोजीमा राखेर हिँड्छु। र आइन्दा मेरो घरमा खुट्टा टेकिस् भने तेरो खुट्टा काटेर म सुत्ने खाटको खुट्टा बनाउँछु, बुझिस्? जाउँ आमा।
आज मुखियाको ऋणबाट मुक्त भए। अब छोरीको बिहे गर्दिन पाए ढुक्कले बस्थे।
मेरो बहिनीलाई हात लगाइस्, मेरो बहिनीलाई हात लगाइस्, मेरो बहिनीलाई छुने आँट गरिस्, मेरो बहिनीलाई हात लगाउने त कोही छ अरू? कोही छ? कोही छ अरू? तँलाई मेरो बहिनी। आजसम्म माया नपाएको मान्छे पहिलोचोटि माया पाउँदैछु, तँ पनि खोज्छस्? मेरो बहिनीलाई छुने आँट कसरी गरिस्?
मलाई माफ गरिदिनुहोस् त, मलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्।
ए लाटी, तँ त मेरो बहिनी पो होस् त, जे भन्न पनि पाउँछस्।
दाइ।
हाम्रो जतिसुकै झगडा भए पनि आज मेरो बाटो नछेक, मैले धेरैको जिन्दगी बचाउनु छ।
पहिला आफ्नो ज्यानको बारेमा सोच रुद्रे। तैले त मेरो ज्यानको साइज घटाउँछु भनेको थिइस् होइन?
हाम्रो हिसाब किताब पछि गरौँला, म तँलाई हात जोड्छु, अहिले मलाई जान दे।
तैले आज आफ्नो ज्यानको भिख मागे पनि म तँलाई छोड्दिन।
लौ न गुरु, यो मान्छे तीन त्रिलोक 14 भुवन उत्तर दक्षिण पूर्व पश्चिम कहाँ छ राम्रोसित हेरिदिनु पर्यो।
ओहो, कस्तो तेज छ ललाटमा, सूर्यको जस्तो चमक छ। यसो हेर्दा विद्वान जस्तो पनि छ। तपाईँको छोरा हो?
होइन, यो मेरो बाउ हो, बाउ।
त्यसो भए तपाईँको बाउलाई पिटिरहेछन्, उता हेर्नुहोस् त।
केटा हो, के हेरेर ठोक यसलाई।
रुद्रे,
नमस्ते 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 तिमीलाई।
नमस्ते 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 तिमीलाई।
नमस्कार रुद्रजी, आराम हुनुहुन्छ?
रुद्रे, तँलाई हामी र प्रहरी सहरमा खोज्या खोजै, तँ भने यहाँ यत्रो गाउँलेहरूलाई नचाहेर कन्हैया भएर बस्या रहेछस्।
हाम्रो गाउँको भलाद्मी मास्टर शिवे त उहाँहरूको सहरको एक नम्बरको गुन्डा रुद्रे पो रहेछ।
यो भन्दा पनि ठुलो कुरा सुन्छौ तिमीहरू? यो जुन घरमा बस्यो, जुन घरको खायो, त्यही घरको छोरा श्रवणको हत्यारा रहेछ यो।
भन्, तैँले बसमा श्रवणको हत्या गरेर लुक्नको लागि यो गाउँमा आएर बसेको होस् कि होइनस्? यी सारा गाउँलेको अगाडि भन्, किन चुप लाग्छस्?
आमा,
नछो, नछो मलाई। तैँले हामीलाई धेरै सहारा दिइसकिस्। अब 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 चाहिँदैन, चाहिँदैन। जा, जा त यहाँबाट, गइहाल, गइहाल।
हाम्रो गाउँको केटो मर्नु भनेको हाम्रै सन्तान मर्नु जत्तिकै हो। त्यसैले अब हामी यो श्रवणको हत्यारालाई छोड्दैनौँ। गाउँलेहरू हो, ढुङ्गाले हान यसलाई।
ढुङ्गाले।
यसलाई लगेर तल भिरबाट फ्याल्दे, चिल र गिद्धको भोजन हुन्छ।
हेर शारदा, तेरो घरको कारणले तेरो छोरो विदेशिनु पर्यो, त्यही घरको कारणले तेरो छोरो मर्यो पनि। त्यो घर रहेसम्म तँलाई तेरो छोरोको सम्झना आइरहन्छ, उसको मायाले सताइरहन्छ। किन राख्छे शारदा त्यस्तो घर जसले तेरो सारा खुसी खोसेर लग्यो? बेच्दै। ऊ रामदेवजीले तँलाई राम्रो पैसा दिँदै हुनुहुन्छ, बरु त्यो पैसाले छोरीको बिहे गर्नु, आफू तीर्थ जानु। यी यहाँ सही छाप गरिदेला।
ठिक भन्नुभयो मुखिया, तपाईँले ठिक भन्नुभयो। जसका लागि साँचेर राखेको थिएँ ऊ नै नभएपछि कसका लागि साँच्ने? दिनुहोस् मुखिया, दिनुहोस्। म सही छाप गरिदिन्छु, म सही छाप गरिदिन्छु।
आमा,
दाइ, श्रवण, श्रवण, आमा, श्रवण,
आमा,
दाइ,
बहिनी,
दाइ।
आमा, यो सब के हो आमा? मान्छेहरूको किन भिड लागिरहेको छ?
रुद्रले तिमीलाई मारेको भनेर सबै गाउँलेहरूले रुद्रलाई पिटेर भिरबाट फालिदिए।
यो के गर्नुभयो आमा तपाईँहरूले, जसले छोरा बनेर यति ठुलो सहयोग गर्यो?
मैले भन्दा पनि बढी माया गर्यो तपाईँहरूलाई, सारा गाउँलेहरूलाई बचायो। आखिर उसैलाई यति ठुलो सजाय दिनुभयो तपाईँहरूले।
तर छोरा, तँलाई रुद्रले
मारेको होइन आमा, म बसबाट खसेको थिएँ। होस आउँदा हस्पिटलमा रहेछु। ठिक भएर यहाँ आउँदा थाहा पाएँ, रुद्रले मेरो घरमा बसेर मुखियाहरूबाट घरको रक्षा गर्यो रे। काजीबाहरूको अगाडि झुकेर मेरो बहिनीको बिहेको बिन्ती गर्यो रे। फेरि उसैलाई यत्रो ठुलो सजाय दिनुभयो। त्यति गर्दा पनि तपाईँहरूले चिन्न सक्नु भएन उसलाई। सधैँ गरिबको सपनामाथि गिर खेल्ने यी सामन्तीहरूको कसरी विश्वास गर्नुभयो आमा तपाईँहरूले? यही मुखियाको ऋण तिर्नको लागि म विदेश हुनु परेको थियो। फेरि यही मुखियाको विश्वास गरेर तपाईँहरूले रुद्रलाई मृत्युको मुखमा पुर्याउनु भयो।
साँच्ची नै म पापिनी भएर नै अन्धी भएकी रहेछु। त्यसैले त रुद्रलाई चिन्न सकिन, चिन्न सकिन।
कामको कुरा गर शारदा, पहिले कागजमा सही छाप गर, त्यसपछि गाउँलेहरूलाई पनि गरा।
तेरो कागजमा आजबाट कुनै गाउँलेहरूले सही गर्दैनन्।
भन्दा नमाने तिमीहरूलाई पनि रुद्रकै ठाउँमा पुर्याउनु पर्छ। ए केटा हो, हान यिनीहरूलाई, हान।
गरिब हुनु कुनै कायरता होइन, गरिबहरू असहाय होइनन्, किनकि गरिबी कुनै पाप होइन, भगवानले दिएको श्राप होइन। यो त यी टाठा बाठा सामन्तीहरूले हामी माथि लादेको अभिशाप हो। आज त मैले तपाईँहरूलाई बचाएँ, भोलि कसले आएर बचाउँछ? त्यसैले सधैँभरि यी सामन्तीहरूको अगाडि शिर झुकाएर बाँच्नुभन्दा शिर ठाडो पारेर बाँच्न सिक्नुहोस्। यी सामन्तीहरू गरिबको शरीरमा एक थोपा रगत रहन्जेल चुसेर मोटाइरहन्छन्। त्यसैले तपाईँहरूले भन्नुहोस्, यो युद्ध कसले गर्ने? भन्नुहोस् तपाईँहरू कसले गर्ने? बुद्धिबहादुर,
जब म 8 वर्षको थिएँ, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, भोको मान्छेलाई भात दिनु, कमजोर मान्छेलाई हात दिनु, एक्लो मान्छेलाई साथ दिनु, बिग्रेको मान्छेलाई लात दिनु।
आमा,
श्रवण, श्रवण, श्रवण।
आमा।
ए केटा हो, समात समात, सबलाई लिएर हिँड। ओहो,
यी सब तपाईँको अपराधी। यो रुद्रले गर्दाखेरि मेरो कहिल्यै प्रमोसन भएन। अब त हुन्छ होला नि सर?
यहाँ पनि तिमी फेल खायो बुद्धिबहादुर। तिमी त आजबाट रिटायर भइसक्यौ।
हँ
यी ल्याऊ माथिबाट आएको तिम्रो अवकाश पत्र। यो जुनीमा तिम्रो प्रमोसन हुन पाएन।
रुद्रे!
रुद्रे होइन, रुद्रजी भन्नु, किनकि रुद्रे अपराधी होइन भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसैले एउटा सभ्य नागरिकलाई असभ्य शब्द बोल्न पाइँदैन। ल त म गएँ है।